गार्डनको एकदम उयो चाहिँ यहाँ हुनुहुन्छ है। फुलबारीको। कस्तो दामी जिरेनियम फुलाउनु भएको छ हेर्नु त। यी। जानु, जाउँ जाउँ। चौकामा आउँदाखेरि चाहिँ यहाँ मौका पारेर चाहिँ हामीले चाहिँ फुल पनि हेर्नु आयो। यो चाहिँ जिरेनियम चाहिँ मलाई पुरा मनपर्छ नि त। जिरेनियम चाहिँ कस्तो राम्रो फुलाउनु भएको रहेछ नि त। अन्त चाहिँ कलर फेरि राम्रो राम्रो रहेछ। यी। है? बगानबेलीको कलरहरू मजा मजाको रहेछ। यो एउटा चाहिँ एक्स्ट्रा रहेछ हो। लु जाउँ। यी। डेलिया पनि राम्रो फुलाउनु भएको रहेछ उहाँले, काका साहेबले हो। यहाँ डेलियाहरू पनि कलर मजा मजाको, घाम भएर होला यहाँ चाहिँ राम्रो फुलेको छ है। उहाँ हुनुहुन्छ है काका साहेब। उहाँको गार्डन हो यो चाहिँ।
मेरो हिजो यस्तो डेलिया मात्रै हिजो यसै उयो लगाइदिनु, टोक्से लगाइदिनु पऱ्यो भनेर सबै उयो गरेर।
तपाईँलाई मैले सबै तपाईँहरूलाई देखाएँ यहाँको गार्डन चाहिँ। उहाँ चाहिँ एकदम फुलको, मभन्दा पनि डरलाग्दो फुललाई एकदम माया गर्ने हुनुहुन्छ, फुललाई एकदम मन पराउने। उहाँले रोप्नु भएको फुलहरू चाहिँ मैले तपाईँहरूलाई सेयर गरेँ है त। उहाँको गार्डन यस्तो राम्रो छ हो। इस, हेर्नुभयो, यो चाहिँ उहाँको मेहनत हो। देख्नुभयो, फेरि गार्डन पनि मजाले स्याहारेर बनाउनु भएको छ। हेर्नुभयो, तपाईँलाई सबै फुलहरू मैले देखाएँ है त। कता? पनि रहेछ मिली है। अहो, यहाँभित्र झन् दामी दामी रहेछ यी प्लान्टहरू रहेछ यहाँभित्र चाहिँ, हटमा चाहिँ। जिरेनियम त अगाडि नै राम्रो थियो है, यहाँ चाहिँ प्लान्टहरू चाहिँ राम्रो राम्रो छ।
त्यसै फ्याँकेकोहरू त्यो कलेक्सन गरेर क्या एक ठाउँ राख्दै पनि।
तपाईँहरूलाई सबै देखाइदिएको नि यहाँ।